पानी चाहिँ घरि सिमसिम सिमसिम पर्ने, घरि रोकिने, त्यस्तो चाहिँ गर्दो रहेछ। तर जुन दर्केर पानी पर्छ नि त्यस्तो चाहिँ छैन। अनि त्यो अनि त्यसपछि चाहिँ त्यो भिजिने, त्यो यत्रुकै हुने त्यस्तो पनि छैन, त्यस्तो पनि हुँदैन। बाटो चाहिँ उकालो छ। अब हिँड्दै नहिँडेकोलाई चाहिँ यो बाटो चाहिँ लास्टै गाह्रो हो होइन, तर हामी अब हिँडेकोलाई किन भन्दा हाम्रो घरमाथि पनि यस्तै सिँढीहरू छ होइन। अनि त्यसपछि त्योलाई चाहिँ जे होस् हामी चाहिँ हिँडिराख्नेलाई चाहिँ ठिकै हो, बिस्तारै बिस्तारै सुस्दै सुस्दै चाहिँ पुगिन्छ। यस्तै हो। केही नयाँ गर्न खोजेको होइन, केही एडभेन्चर गर्न खोजेको। त्यति क्ल्यारिटी चाहिँ देखिएको छैन, तर यो बादलले गर्दाखेरि तर पनि यहाँबाट चाहिँ यस्तो देखिन्छ है।
यिनीहरूले हाम्रो भेट्टाइदैन। अहिले त केटीले नै ओभरटेक हान्छ जस्तो छ कि।
को हो र दाइ यिनीहरू? कहिले देखेको थियो?
कचिरो आएको हेर यिनीहरू यहाँ रे।
अँ।
कस्तो राम्रो, कस्तो राम्रो कि आमै नि। This is what I want क्या। Wow, so beautiful. कस्तो राम्रो, कस्तो राम्रो छ। यसलाई अझै जुम गरेर खिचौँ। ल जुम गरेर खिचेपछि हेर्नु कस्तो राम्रो आउँछ है। आमै नि, मैले चाहेकै यही हो यार। दामी, कस्तो दामी है। ल यो चाहिँ के अरे रेस्ट क्याम्प भयो होइन, यो चाहिँ रेस्ट क्याम्प। अब यहाँबाट अझै 2 घन्टा जति चाहिँ लाग्छ होला। हो मैनी, ल हेरौँ यो कुकुर हो कि बाघ हो, कत्रो हो। अझै 2 घन्टा। अहिले चाहिँ ठ्याक्क 3:30 कति 4 बज्न लाग्यो क्या। लाली गुराँसहरू पनि फुलिराखेको छ। अहिले नजिकै गएर देखाउँछु, ल देख्न सकिन्छ। सायद यो चाहिँ लास्ट रेस्ट क्याम्प हुनसक्छ होइन। यो लाली गुराँसको चाहिँ अलिकति जुमिङ गरेर देखाउनुपर्छ। ल यो चाहिँ लाली गुराँसको रुख होइन। पानी चाहिँ अघिको भन्दा चाहिँ अलि बढी परिराखेछ। जे होस् एक्सपेक्टेसन चाहिँ हिउँ पर्छ कि भन्ने सोचिराखेको छु। हिउँ पऱ्यो भन्दा अझ एकदम लक्की हुन्छ नि होइन, हिउँ देख्न पाइन्छ। ल हिउँ परे जस्तो छ है। अलि सिमसिम अलि बाक्लो चाहिँ होइन, तर असिना टाइपको चाहिँ परेछ। ल देख्न सकिन्छ है, है कस्तो लक्की रहेछु म चाहिँ। ए त्यहाँ पो हो हामी पुग्नु पर्ने। ल हामी पुग्नु पर्छ है त्यहाँ। यहाँ चाहिँ ल हिउँ परेको ठ्याक्क जुम गरेको ठ्याक्क हिउँ परेको देखिन्छ होइन। दामी ठाडै त नि है, ठाडै यार।
उहाँले त डर लाउने भयो यार।
ए नडराउ। ल आमै यही मोमेन्टको त हो नि वेटिङ। अन्त नि ल डर लाग्छ लौ न भाइ।
हो र भाइ।
ल हामी चाहिँ जाने चाहिँ त्यो ठाडै यो होइन, यो डाँडा चाहिँ हामी जाने। अब यति उक्लने हो, त्यसपछि चाहिँ यो जुन यहाँ यो निलो देखिएको छ नि, यो चाहिँ यहाँ गएर हामी बसिन्छ। यो दुईवटा घर तिनवटा घरहरू देखेको ठाउँमा होइन, ठाडै छ ठाडै। अनि अघि चाहिँ यसो हिउँ पारिदियो है, बल्ल बल्ल आएको केटो ल एकैछिन भयो नि हिउँ देख भनेर हिउँ पारिदियो। अब देखाइदिएला नि फेरि माथि गएर। ल अब चाहिँ हामी सुरु गरिन्छ। यो चाहिँ एकदम यो रियल एडभेन्चर चाहिँ अब यहाँबाट सुरु हुन्छ है। ल अघि यो भाइले भने जसरी तिमीहरू घुम्न नआउनेहरू यहीँबाट हेर, देख्न सकिन्छ यो हिउँ झरेको असिना टाइपको हिउँ होइन। अहिले चाहिँ अघि फेरि बन्द भयो थियो, फेरि पर्यो। ठिक छ, यही हो नि त, खोजेकै यही हो नि त होइन। उकालो यत्रो उक्लनु छ। अहिले चाहिँ अलि हुसु लागिरहेछ लालीगुराँस। ब्याट्री पनि 30% भइसक्यो। अब चाहिँ धन्न धान्दो रहेछ फोनले। यो चाहिँ पिङ्क रहेछ, पिङ्क लालीगुराँस होइन। अब बिस्तारै बिस्तारै अनौठो अनौठो कुराहरू देखिने बेला चाहिँ आउँदैछ।
45 मिनटमा खुमै पुगिन्छ।
अब 45 मिनटमा चाहिँ खुमै पुगिन्छ माथि होइन, माथि देखिन्छ है।
यो त्यो ढुङ्गा थियो नि, त्यो ढुङ्गा अलिकति माथि देख्छ ढुङ्गा अन्त
ओहो कस्तो ढिलो उमेरमा यस्तो काम सुरु गरेछु मैले। बल्ल बल्ल 20-21 वर्ष भएको भए नि हुन्थ्यो नि यार म यार। ओहो कस्तो रिग्रेट भयो यार, पहिल्यै सुरु गर्नुपर्ने आफ्नै देशमा यस्तो ट्रिप। आमा त्यो पहाडमा त जम्मै सेतै भइरहेछ है, त्यतापट्टि जम्मै सेतो भएछ। ल यो भयो, पुरै सेतै भइरहेछ है। भाइ डराएको त छैन नि? ल कस्तो मजा, स्वर्ग यही हो, स्वर्ग यही हो। मैले जिउँदै स्वर्ग देखेँ।
सँगै दाइ सँगै हिँडेको
ए हो, के भन्दै बेला जस्तो भयो भाइ?
होइन, कस्तो डर लागेको, नर्भस
ए ल ल हुन्छ हुन्छ, सँगै हिँड्ने सँगै हिँड्ने, ल ल ल ल होइन त्यस्तो म यहाँ छु नि है।
नर्भस
भाइ अलि नर्भस भयो जस्तो लाग्यो मलाई चाहिँ होइन। अब हामी सँगै हिँडिन्छ, त्यस्तो चिन्ता गर्नु पर्दैन है। के पानी खान्छु? पानी पिउ न त, पानी पिउ। यहाँ त यता छ, यहाँ यहाँ पिउ, पानी पिउ, पानी पिउ, अलिकति ठिक हुन्छ। पुरै टाढै छ। यो हो क्या, यस्तो दामी। हुन्छ राख्दा।
म आफ्नै गाउँमा पनि के हुन्थेन, धेरै समय पोखाएर बसेपछि
अँ त नि,
जुन ठाउँमा एकदम मजाले हिँडिन्थ्यो घरको कामहरू,
अँ त नि, मकै खोला त अनि हाइटीमै छ होइन, यताउता उस गर्दै ल जाउँ जाउँ, त्यस्तो चिन्ता गर्न केही पर्दैन है, नर्भस हुनै पर्दैन।
अहिले फेरि त्यही बाटो डर लाग्यो।
अँ त नि। ल अब त 45 मिनट मात्र त हो नि। त्यहाँ त ऊ रेलिङ पनि रहेछ, समात्ने ठाउँहरू छ। रेलिङ भएपछि अलिक ठिक हुन्छ होइन भाइ? अलि बाक्लो परेछ भाइ बहिनीहरू होइन, अहिले चाहिँ अलिक बाक्लै पऱ्यो।
त्यता त पुरै सेतै भइसकेछ। यहाँ चाहिँ अलिकति डढेलो लागेको रहेछ है। हिउँ चाहिँ ठ्याक्कै अगाडिबाट आएछ कि, त्यहाँबाट आँखा हेर्नु पनि अलि उस भयो। डढेलो नलागेको भए अझै राम्रो देखिन्थ्यो होला है। त्यो जुन हरियाली सिजन हुन्छ नि, समर सिजन, अब त्यसमा आएको भए त अझै दामी देखिन्थ्यो होला नि होइन। ल अब चाहिँ ठ्याक्कै माथि गएर खिचौँ है त। मेरो ब्याट्री पनि जम्मा 24% भयो अहिले चाहिँ। कताबाट हेर्दैछौ भाइ? फलामको बेडमा बसेर हेरिरहेछौ भिडियो। ल हेर हेर, म चाहिँ आइसकेँ, म चाहिँ आइसकेँ नि त भाइ, आइसकेँ म। हेर अब होइन। सरर हिउँ परिराखेछ, कति आनन्द के, कति मजा। ल भाइ चाहिँ बिचरा बल्ल 17 वर्षको बालक, यही उमेरमा हो क्या यस्तो एडभेन्चर काम गर्ने त होइन त, यही उमेरमा होइन भाइ। एकदम सही टाइममा जिन्दगीको एकदम मजा लियौ तिमीले। अब धेरै छैन, आत्तिनु हुँदैन। ल बल्ल बल्ल कडा मेहनत पछि चाहिँ हामी चाहिँ 3245 मिटर, 3245 मिटरको खुमै डाँडा चाहिँ पुग्न सफल भइयो है। एकचोटि म्याप हेरौँ, अझै थोरै थोरै हिउँ पर्न लाग्छ, सेतै भयो। यो भयो नि, देख्न सकिन्छ ग्रेट माछापुच्छ्रे ट्रेल होइन। ल आमै, कस्तो राम्रो, कस्तो राम्रो, आमै नाम्चे बजार पुगे जस्तो पो भयो यार। वाह, यो हो नि त सबै थकाइ हरायो। ल यो देख्दाखेरि त सबै थकाइ हरायो। ल हेरौँ त, आमै त्यत्रो थकाइ लाग्यो त सबै बिर्सेँ मैले त यार। आमै नि एकैछिन कति नजिकै, कस्तो रिलिफ भयो नि होइन भाइ। देख्न सकिन्छ सबै हिउँ परेको। आमै वाह, अझै अलिकति उता जानुपर्छ। आमै ल अब चाहिँ मैले चाहिँ के अरे होटल बुक गरेको दाइलाई चाहिँ फोन गर्छु, अनि त्यसपछि अलि माथि गइन्छ हामी, अलिकति माथि। अब होटलमा यस्तो इन्ट्री हुनु पऱ्यो होइन, अनि त्यसपछि चाहिँ देखिन्छ। चिसो चाहिँ ठिकै छ, ठिकै छ। एकचोटि चाहिँ म चाहिँ उताबाट चाहिँ एक फेरि भिडियो लिने कोसिस गर्छु है। ब्याट्री चाहिँ एकदम डाउन भइसकेको छ, तर पनि धेरै होटलहरू होइन देख्न सकिन्छ। अझै पहिल्यै सुरु आउनुभन्दा अगाडि बुक गरेर आयो भने पनि अझ ठिक हुन्छ। तर अब यहाँ पनि यसो आएपछि पनि सायद त्यति धेरै मान्छेहरू चाहिँ मैले देखिनँ। होटल चाहिँ पाइन्छ चाहिँ सजिलै चाहिँ। यो के स्वर्ग, स्वर्ग चाहिँ यो कटेजहरू यो भयो होइन। आमै, oh God, यस्तो राम्रो नि। एकचोटि जुम गरेर खिचौँ अझै। ल कस्तो राम्रो कि, कति राम्रो हो कि होइन। ब्याट्री लो ब्याट्री भन्यो। भोलि चाहिँ हामी कोर्साङ चाहिँ अब यताबाट जाने हो, 1 घन्टा जति लाग्छ भनेर भन्नुभएको छ होइन। अनि अहिले अलि अब बादल लाग्न सुरु भइसक्यो, अझै उतापट्टि झन् हिउँ पर्छ भनेर भन्नुभएको थियो। अब भोलि आज चाहिँ यहीँ बसिन्छ, अनि भोलि बिहानै उठेर 4 बजीतिर उठेर गइन्छ।
Your guide first call us, and they did some information from, they know some information from us.
दामी छ है।
And he said.
That you will book at 4 o'clock or 5 o'clock.
अब रात पनि पर्यो, 6 बज्न लाग्यो। ल अब सायद आजको लागि यति नै हुन्छ कि, किन भन्दा मोबाइलमा चार्ज भएन, नत्र भने अझै भिडियोहरू बनाउने। अब 8% भन्दा छैन। यो चिसोले गर्दाखेरि पनि यो मोबाइलको चार्ज चाहिँ धेरै चाँडो सकिन्छ कि जस्तो लाग्यो कि मलाई, होइन? हामीले चाहिँ यहाँ अब फरेनरहरू पनि भेटिए, सँगै रहेछ।
Our new friends.
Yeah. So you guys are together from Norway?
Yes.
Ah, okay.
They're from Sweden.
Ah, okay.
We are together. We are friends.
Ah, okay.
Yes.
So how is the view?
We can't so much now.
It's good? Yeah.
It's very beautiful, but we wish it was less like
Foggy, yeah.
Ah, yeah, okay. I think, yeah.
But it's still, Yeah.
We hope tomorrow it will be better, you know? Yeah. Okay, see you guys. Let's enjoy. Okay, bye bye.
Bag राखिसकेँ मैले त।
हो, कहाँ हो?
जाउँ न त भित्र, राखिसक्यो। झोला राखेर आउँ कि।
ल, पिङ खेलिहालेको है। अब हामी चाहिँ यो खुमै डाडा होटल हेडक्वार्टरमा चाहिँ बस्ने भयो होइन। म चाहिँ भाइहरूसँगै बस्छु। हामी 9 जना भयौँ। अब के के हुन्छ सबै म सकभर भिडियोमा कभर गर्ने कोसिस गर्छु है। ल अहिलेको लागि यति नै। अहिले अब फोन चार्ज गरेर चट्ट अहिले बनाउनुपर्छ फेरि भिडियो लामो हुनेवाला छ यार भिडियो यार। ल हामी जति पनि आएको थियौँ तलबाट सँगै एउटै होटलमा बस्ने भइएछ है। खुसी लाग्यो, एकदम रमाइलो हुने भयो होइन भाइ? त्यही त। अब यसमा यो तातो आउने चिज यो के हो, यो घ्याम्पो? अब यसमै बसिन्छ। फोन चार्ज गरौँ भनेको। ल पहिला सुरु तातो पानी खाइन्छ अब होइन। ल यही हो। ल यो चाहिँ किचन सिचन के हो, यो किचन रहेछ होइन। अब चट्ट सही हुने भयो। ल यो रुमको इन्भाइरोमेन्ट चाहिँ यही हो। तातो छ चाहिँ होस् रुम चाहिँ, ठिक छ। ल स्टिल हिउँ चाहिँ परिरहेछ होइन। मलाई चाहिँ दाइले चाहिँ रुम नम्बर 8 दिनुभयो, म चाहिँ खोजिरहेको छु। अब रुमको फेसिलिटीहरू के के छ, कस्तो छ सबै सकभर देखाउँछु। चार्जिङ चाहिँ अब यसो अहिले पछि भनेर भन्नुभएको छ। मेरोमा चाहिँ जम्मा कति 6% भन्दा छैन। ल यो चाहिँ रुम नम्बर 8 भयो है। ल रुम चाहिँ यस्तो छ। के भयो? ल बत्ती चाहिँ अहिले नरहेछ होइन। अझै राम्रोसँग चाहिँ देखाउँछु म अहिले भन्नाले छट्ट भ्यूहरू पनि छट्ट देखिँदो रहेछ है। है भोलि चाहिँ बिहान 4:30 बजी उठेर जानु छ उतातिर। ल यो छ रुम, ठिक छ जे होस्।
Yeah, I think beer must be here.
पाउँछ कि है?
We came here. You can also try
रमाइलो भइरहेछ जे होस् होइन। यिनीहरूलाई पुरा गफ हानिरहेछौँ हामीले होइन। रक्सी रक्सी खुवाइदिउँ कि भनेको। घि घि ज्वाइँ फोटो बनाएर दिउँ कि यार यिनीहरूलाई। Yeah, like this, yeah.
Yeah. In rice, we regularly. When we are in home, we all guys eat ghee, rice. But in Roxy, we are trying. They are trying for second time, I am trying for first time. Yeah,
Mm.
Called
Yeah. Mm. Mm.
यसले अभिषेकले बाबु झैँ पार्नु भन्छ नि त्यसलाई।
हो, त्यही त हो नि। अब त्यो के भन्ने इङ्ग्लिसमा त्यो थाहा छैन कि, त्यही त नि।
Today is the day. Today is the day. Yeah.
ल म चाहिँ खाना खाएर आइसकेँ, लगभग 10 बज्न लागिसक्यो। रुम चाहिँ यो हो है। अब यतिको ठाउँमा यतिको रुम त ठिकै हो नि होइन। ल अब चाहिँ सुत्छु, किन भन्दाखेरि भोलि फेरि 4:30 बजी उठेर उता सनराइज हेर्न जानुपर्ने छ। ल बाई बाई, गुड नाइट सबैलाई। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ 4 बजेर 20 मिनट गइसकेको छ होइन। अब चाहिँ हामी रेडी भएर उता एक घन्टा हिँडेर उता अझै खोर्साङ भन्ने ठाउँमा चाहिँ जान्छौँ। त्यहाँबाट अझै राम्रो भ्यू देखिन्छ भनेर भन्नुभएको छ। अनि सनराइज पनि हेर्नुपर्छ नि त, त्यही भएर चाहिँ हामी छिटो जानु लागेको त्यहाँ चाहिँ। ल अब गएर रेडी भयौँ, उठेर रेडी भयो, अनि त्यसपछि जानुपर्छ। केटाहरू उठेको उठेनन् कुन्नी। ल अब अँध्यारो चाहिँ अँध्यारो छ कि रे, लाइट बाल्दै जानुपर्छ। अब उतै गएर भ्यूहरू देखाउँछु म है त। ल अहिलेलाई चाहिँ बाई बाई। ल अब चाहिँ हामी हिँडिसक्यौँ उता खोर्साङको लागि सनराइज हेर्न। अँध्यारै छ, यसरी लाइट बाल्दै चट्ट सबै मिलेर। ल अब उतै भेटौँला। अब यो बाटो चाहिँ अलिकति धेरै हिउँ भएर चाहिँ हिँड्न अलिकति गाह्रो भइरहेको छ है। अलिकति चिप्लने लड्ने भइरहेको छ, तर पनि अब हामी गइन्छ। आउँदा नि पुरै हिउँ परिरहेको छ। हिजो मैले जुन के अरे उता पहाड देखाएको थिएँ नि, हामी चाहिँ ठ्याक्कै अहिले त्यहीँ आइरहेछौँ। अब अलिअलि उज्यालो हुँदै गइरहेको छ है। लगभग एक घन्टा सवा एक घन्टा जति चाहिँ हिँडियो होला। अब थोरै छ कि जस्तो लाग्छ कि रे यार। साथीहरू भाइहरू आउँदैछन् उता। मसँग छ, मसँग। ल अब अलिकति माथि नै गएर खिच्नुपर्छ चट्ट सनराइज भएको है। यही हेर्न त आएको हो वहाँबाट त्यत्रो। खोर्साङ पुग्न चाहिँ 25 मिनट बाँकी भनेर यहाँ मेन्सन गरेको छ बोर्डमा है। ल यता पारी चाहिँ जे होस् पहेँलो पहेँलो हुँदैछ, चन्द्रमा स्टिल अझै पनि उदाइरहेका छन्। अनि क्यामेरामा चाहिँ देखेको छैन होला है। यहाँ चाहिँ अब माछापुच्छ्रे त यहीँ के दुई पाला गयो भने त्यहीँ माछापुच्छ्रे भेटिने त्यस्तो लोकेसनमा आएछौँ कि हामी के। अब उज्यालो भएन अझ देखिन्छ। ल माछापुच्छ्रे अब क्यामेरामा चाहिँ देखिएको छैन है। है भाइ दामी देखिएछ। ल अब रमाइलो हुने भयो। अझै माथि गएर अब नजिकै के अरे काम लागेपछि चाहिँ पुरै भिडियो सर्टहरू लिनुपर्छ। चिसो बढ्दै गइरहेको छ। ल देख्न सकिन्छ माछापुच्छ्रे त यहीँ छ होइन त। यो त माछापुच्छ्रे हो नि त। अब 15 मिनट बाँकी छ पुग्नलाई। देख्न सकिन्छ यति नजिक। भाइ एउटा आउँदैछन्। घरबाट उता नागेश्वरको डाँडाबाट कति टाढादेखि त यहाँ चाहिँ त्यहीँ दौडेर गयो नि पुगेला जस्तो। ल हामी चाहिँ ठ्याक्क एकदम पिक पोइन्टमा आइयो है, देख्न सकिन्छ। ल माछापुच्छ्रे यस्तो नजिक देखिने मान्छेहरू पहिले सनराइज हेर्नको लागि भेला भइसकेका छन् यहाँ।
ल कराउ कराउ। यो के कस्तो दामी माछापुच्छ्रे अन्नपूर्ण पनि हो कि होइन?
त्यति नै हो, 7000 मिटर चाहिँ।
पुरै यही हो के 7000 मिटर 37 ए 8
फाइनली हामी आइसकेका छौँ कोर्सोङमा।
देख्न सकिन्छ। आम्मै। ल पुरै हिउँ भयो, सही छ है। अझै कस्तो नजिक देखिने, कति नजिक देखिने त है। सूर्य उदाउँदैछ। चिसो, लास्टै चिसो छ। अहिले चाहिँ बिहानको लगभग 6 बजेर त्यही 15 मिनट 20 मिनट जति गएको छ होला। अब यही नै हो एन्डिङ पोइन्ट। यहाँ पनि अलिअलि होमस्टेहरू देख्न सकिन्छ। अनि त्यसपछि चाहिँ उता सनराइज अब बिस्तारै रातो हुँदै गइरहेको छ होइन। जे होस् चिसो चाहिँ एकदम एक्सट्रिमली कोल्ड, कस्तो एकदम मनमोहक दृश्य। घरबाट हेर्दाखेरि चाहिँ यो हाम्रो उतापट्टि यो नागेश्वरको डाँडाबाट हेर्दाखेरि चाहिँ कति टाढा देखिन्छ, अहिले चाहिँ दुई पाला हाल्यो भने पनि माथि पुगिन्छ कि जस्तो देखिएछ। जाडो, अब मोबाइल झिकेर भिडियो बनाउने स्थिति पनि भएन यो जाडोले काटिएर। पुरै एउटा एकदमै जिन्दगीको सबभन्दा दामी क्षण पनि भयो यो होइन। ल अब हामी सनराइज पछिको फेरि बिस्तारै भिडियो बनाउनेछौँ। जाडो भयो है। ल अब यहाँको हाम्रो कार्यक्रम लगभग लगभग सकियो। अब हामी जान्छौँ उता माथि हजुर हजुर, ल जाउँ।
त्यो होमस्टे साइडमा। होइन।
ल
त्यहाँ गएर चाहिँ अति धेरै फोटोहरू।
अलिकति राम्रोसँग सम्हालिएर हिँड्न जानिएन भने चाहिँ अलि चिप्लने सम्भावना अलि बढी हुन्छ होइन। यस्तो चिसोमा चिप्लेर ठोक्यो भने त फेरि कम त दुख्छ त नि। अनि गोजीमै हात राखौँ जस्तो हुने।
यहाँबाट झन् अझै नजिक यो चाहिँ फेद नै भयो, अझै उता छौँ हामी। फर्स्ट एक्सपिरियन्स हो मेरो चाहिँ। यहाँ चाहिँ अब चिया कफीहरू पनि पाइन्छ। आगो पनि ताप्न सकिन्छ यहाँ है।
म त च्यापेछु हेर।
आमै।
तल जानुपर्ने हो भाइ, तल जानुपर्ने हो।
ल सही छ, दामी छ है। ल अहिले चाहिँ हामी उताबाट चाहिँ यहाँसम्म यो माछापुच्छ्रेको फेदै भन्ने नि हुन्छ, यहाँसम्म आइपुग्यौँ। एकदम लास्टै चिसो छ। एउटा यहाँ कटेज पनि रहेको छ। यहाँ अब यदि टाइम भयो भने चाहिँ यहाँ पनि आएर बस्न सकिन्छ होइन। त्यो भएको कारणले चाहिँ 2 घन्टा हिँडेर आउनु चाहिँ पर्दैन। उहाँ तलबाट वासरुम पनि रहेको छ। उतापट्टि आगो बालिराखेका छन्, त्यहाँ चाहिँ हामीले यसो हात सात सेकाउने गर्न सकिन्छ। अनि अब यही हो ल लाइफको फर्स्ट टाइम एक्सपिरियन्स। पुरा हिमाल माछापुच्छ्रे त अब यहीँ यसरी निकालेर होटो चुच्चो चाहिँ ल्याएर राख्नु जस्तै देखिन्छ। अब जम्मै हिउँ परिराखेको छ। Thank you so much मेरो भाइलाई, बिचरा भयो हात काम्दै मेरो भिडियो खिच्छ। ल एकदम खुसी, एकदमै खुसी।
Welcome दाइ।
माछापुच्छ्रेमा चाहिँ अलिकति जे होस् घाम झुल्किसकेको छ। मेरो चाहिँ अब मोबाइलको ब्याट्री चाहिँ 20% भन्दा भएको छैन होइन। अब चाहिँ सायद यति नै हुन्छ कि जबसम्म ब्याट्री रहन्छ तबसम्म चाहिँ म भिडियो बनाउने कोसिस गर्छु। ल यही नै हो। अझै ऊ त्यहाँ उता त्यहाँ गएर खिच्नु पर्ला जस्तो लाग्यो।
यस्तै हानेर राख्नु उठेर मिलाउँदाखेरि
आयुष तिमी त्यहाँ नहल्लियो। ल ल आऊ अभिषेक आऊ। ल
ए मेरो बाँकी छ है अभिषेक के अरे यो।
ल मैले अघि नै पनि भने यहाँ पनि आगो ताप्न पाइन्छ। अघि हामी आएको ठाउँ चाहिँ अब यो बादल लागेछ, बादल लागेर देखेको छैन, घाम उदाउन लागिराखेछन्। बन्द। अब एकैछिन अहिले म यहाँ आगो तापिरहेको छु। मैले धन्न यस्तो फेसिलिटी छ यहाँ आगो सागो ताप्ने। हाम्रो भाइ चाहिँ यहीँ होटलमा, के अरे भाइको होटल चाहिँ यहीँ रहेछ कि, यही हो।
कोर्छ नि।
अहिले चाहिँ देख्न सकिन्छ सनराइज चाहिँ पुरै एकदम सन चाहिँ राइज भइसकेको छ साँच्चै होइन।
हजुर हजुर।
अनि त्यसपछि अहिले चाहिँ अघिको भन्दा चाहिँ घाम लागेको भन्दा चाहिँ घाम लागिसकेपछि अलिकति न्यानो भएको हो कि भन्ने महसुस भइरहेको छ। देख्न सकिन्छ पुरै झलमल ल हामी लागेको चाहिँ यस्तो आनन्द, यति शान्ति, मजा, कस्तो आनन्द। अब हामी अहिले थोरै त्यहाँ 1 मिनट तल चाहिँ अझै राम्रो ठाउँ छ अरे होइन, त्यहाँ गइन्छ। यदि ब्याट्रीले साथ दियो भने म त्यहाँ पनि भिडियो बनाउने कोसिस गर्नेछु, नत्र भने सायद यो नै अन्तिम हुन्छ कि भन्ने सोचिरहेको छु। यसो हेर्दाखेरि त के होइन, वहीँ माथि टुप्पैसम्म जान सकिन्छ कि जस्तो लाग्ने कि यहाँबाट हेर्दाखेरि चाहिँ होइन। यसो बाटो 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 बनाएर छट्ट अझै हो। त्यहाँ चाहिँ यो त्यो जुन माछापुच्छ्रेको एरिया छ नि, यहाँ चाहिँ के होला है, गहिरो ठाउँ जस्तो छ नि त। अन्नपूर्ण चाहिँ यो भयो है। ल यही नै हो, कस्तो राम्रो छ। स्विजरल्यान्ड किन जानु पर्यो होइन, आफ्नै नेपालमा जब कि त्योभन्दा राम्रो छ भने। ल यही नै हो। ल माछापुच्छ्रे। ल यो एपिसोड चाहिँ सायद अब यहीँ सकिन्छ। खुमै डाँडाको एपिसोड चाहिँ अब यहीँ सकिन्छ। अब हामी चाहिँ फेरि तल झर्नुपर्ने हुन्छ। अब ठ्याक्क मैले स्कुटी राखेको सबभन्दा तल मुनि पुग्न अझै 5-6 घन्टा त लाग्छ होला है।
हामीलाई पनि देखाउँदैन।
ए
हिउँ परिरहेछ, एकदम धेरै हिउँ परिरहेछ।
कस्तो राम्रो देखिरहेछ।
Nice, best place.
ल अब आजको लागि यति नै। ब्याट्री पनि एकदम 5%मा झरिसकेको छ। यहीँबाट हाम्रो खुमै डाँडाको एपिसोड चाहिँ सकिन्छ। अब बाँकी चाहिँ अरू अरू ठाउँ गयो भने चाहिँ अरू अरू ठाउँ पनि एक्सप्लोर गर्नुपर्छ। ल माछापुच्छ्रे देखिहाल्नु भयो सबैले, सबै ठाउँहरू, सबै कुराहरू। ल मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहीँ इन गरिदिन्छु क्या हो।
Thank you so much. नमस्ते, बाई बाई।